एउटा राक्षस निस्कियो भने अर्को चाहिँ दैव निस्किन्छ नि त। ठुलो छोरो हुर्काएर बढाएर पढाएर छोरो बेदान गरेपछि उसको बुहारीले पनि त्यसै भनोस्, गरेर बोलोस्, म त सक्दिनँ, म त सक्दिनँ, म गर्न सक्दिनँ भनेर भनोस् उसको पनि बुहारीले।
अनि हजुरलाई फोन गर्ने,
त्यतिखेर अनि त्यहाँबाट कति चित्त दुख्दो रहेछ, कस्तो चाहिँ हुँदो रहेछ, यस्तै व्यथा लाग्ने, यस्तै उमेर होस्।
आज हजुरलाई फोन गर्नु, तातो कहाँ राखेर फोन गर्ने।
अहिले त भर्खर 40 वर्ष उमेर मतमतै उमेर छ, कसले कसलाई आँखा देखेन, हाई हाई गर्छ कोठामा छिरेर 3 घन्टा बस्छन्, 3 घन्टा गफ गरेर।
हजुरलाई त्यहाँ
त्यसरी बस्दाखेरि म तँलाई तेल लगाइदिन्छु नि छैन, कपाल कोरिदिने छैन, सासूलाई त्यस्तै व्यवहार गरे, त्यसको भाउजू बुहारीले त्यही व्यवहार गरे हुन् आमालाई, त्यही देखे त्यसले। त्यसै सुनेकी छोरी संसार गरेर बसेकी रहेछ। यस्ता राक्षस बिहे गर्न गएर राक्षस बिहे गरेर ल्याएर भित्रिएको। मैले त उही बेला हुँदैन हो हुँदैन भनेर भनेको, कोइरो साइलाले आऊ यति खान भनेर कहिल्यै यिनीले बोलाएको पनि छैन, दिए पनि छैनन्। कस्तो कस्तो चिज पाएको छ होला, यति आमालाई चाहिँ दिएला है भनेर छोराले पनि भन्दो रहेछ। ऊ त्यस्तो भन्ने मान्छे झन् हात उठ्छ, कहिले दिन्छ त्यसले। खर्बौँ खर्बौँ जति कमाएन जतिसुकै होस्, भएर केही पनि नाप्दैन। मायाको ठाउँ कतै केही पनि राखेकै छैन, सबै नष्टै भएर गयो भने मलाई त धिक्कार होस् भनेर यो आत्माले कहिले पनि भन्दैन मलाई त।
भन्नु पऱ्यो नि दुबईलाई।
डढेपछि डढो डढो पर्छ अहिले। ऊ त्यहाँ अहिले पिसाब हेर्न जाँदाखेरि आइमाई ताजा लाएर छ पिसाब हेर्ने ठाउँमा। त त्यस्तै फलानु चिज पकाएर खाएछ काइँला आएर आज मलाई यति पनि दिएन भनेर भन्छ मेरो हजुरबा। त्यस्ता त्यस्तै म त मेरो कहानी भयो, कहिले चाहिँ भयो। फेरि यो नहाल्ने घन्टा उके मर्छ नि, घन्टा उके सुन्छन् काइँलाले।
भने कुन हाल्ने कुन नहाल्ने त?
कहिले पनि राम्रो भएन मेरो काइँलो।
ऐनाको हाल्ने अहिले नहाल्ने भने कि के गर्ने त?
अहिलेको पनि हाल्नै पर्दैन, किन हाल्नु पर्यो?
अनि अहिले त हाल्ने भने
तैँले सुनेछ सुनाइदिए नि तेरो स्वास्नीलाई मुखैले सुनाइदिए, त्यो मोबाइलको न
यो अरूलाई पनि सुनाउनु पऱ्यो नि।
सुनाउने भए हाल्दै जेसी गएर सुना। मलाई त वाक्क भएको छु, म त सुनाए राम्रो हुन्छ मलाई त।
हो?
हो माइत गएर यत्रो घोक्रो फुलाउँथे होला, उसले गरे त देश सुन्छ नि सबैले।
फेरि उसले गाली गर्यो भने के गर्ने?
उसको भाउजू बुहारीले कस्तो राम्रो गरेको रहेछ आमालाई, त्यही देखेर त्यो गरे त होला नि।
हजुरलाई फोन गर्नु, हजुरलाई हरि आइपी आइपी तातो कहाँ राखेर त्यहाँ जुत्तातिर राखेर भनेको थियो। हजुरलाई त हजुरलाई फोन गर्नु
बाबा घरमा देखे पराई घरमा गर्ने त हो नि, बाबा घरमा देख्दै नदेखेले कहाँ गर्छ पराई घरमा।
पानी ल
चित्त नबुझेको मान्छे त्यो गरेपछि यस्तै
हेरी बोल्छ न त हेरी बोल्ने करेर किन गरे
के नचाहिए भोलि।
अर्काले स्याहार गर्नु आफ्नो आफूले स्याहार गर्नुपर्छ।
मलाई भएको कुरा चित्त दुखेको कुरा गरेँ मैले,
आफ्नो ठाउँ आफूले गर्ने, आफ्नो कपाल आफूले गर्ने, आफ्नो टुप्रो आफूले यसरी ट्याप्प थुन्ने, ट्याक्क मार्ने यसरी किचेर अलग गर।
हुनुभन्दा नभएकै राम्रो।
ल ल ल पानी खान ल ल।
पानी मुख हाल्नु पर्छ,
भए राम्रै होस्, भए राम्रै होस्, नभए जाओस्,
पानी मुख हाल्नु। अब त्यो चुक्कै बोल्ने होइन, त्यो पानी खायो
कोही हुनु पर्दैन। एउटा भएपछि कसैको शोक बोक्न नि परेन, कसैको पिर चिन्ता लिन नि परेन।
अनि त्यो सकिन्छ। अब चुप लाग्यो, चुप लाग्यो, अब खाइरहन्छु।
तेरो स्वास्नीले भने
कति काटेर
किन?
पर्दैन, बाँचुन्जेल त यस्तो नारी निमास्ने मान्छेले मरेपछि किन गर्ने नि?
कोही छैन, म दुईवटा लातेर हानिदिन्छु नि यतिखेर त, नगर।
के गर्ने गर्ने? को हो र म? नाता हो र? कस्तो राम्रो देखेँ माइत, कति सिकेको
तेरो रिपोर्ट आयो होला, जाउँ के गर्नुलाई यति बेला काटेको आइसक्यो होला।
भित्र पसेर। ईश्वर भगवान्ले हेर्नु त्यति हो, मलाई त अरूले हेर्नु पर्दैन। मान्छे बुहारी कस्ता हुन्छन्, यस्ता राँडी छोडौरी राँडी पनि बुहारी हुन्छ यस्तो। मेरो आमालाई यसो भन्नु पाउँदिनँ, मेरो आमालाई नगरे चाकरी नगरे कसले गर्छ, तैँले नगरे आएर छोराले भन्न नि सक्दैन, छोरो भन्दै भन्दैन स्वास्नी रिसाइहाल्छ, स्वास्नी रिसाए सर्वस्वै गइहाल्छ उसको। मेरो आमालाई केही नगर्ने भए त कहाँ के गर्न आएको भएर भन्न सक्दैन।
जम्मै रिकर्ड गरेर अहिले हाल त सारा संसारले सुन्छ, तेरी पागल बुढिया हो,
सुनोस्, यो कुरा चाहिँ सुनाउनै परेछ मलाई त, असाध्यै सुनाउनु परेछ मलाई।
पागल नगर अरे।
मलाई बरु परचक्री काम लागेको छ, त्यसले केही काम दिएको छैन मलाई,
तर मुई गएर पाल्ने बेला बसेन नगर।
केही काम दिएको छैन। के पदले बना भयो भने तिमीलाई माया गरी भनेर हुँदैन। हस्पिटल लान कसलाई चाहिँ लाँदै रहेछ हेरौँला नि त, उसलाई त लान्न म, उसलाई त लान्न म भनेर के भन्ने मलाई? त्यसले नलगेर म मरिनँ त।
एक्लै जान्न पो भनेर साथीभाइ जाने रे।
साथी किन चाहियो त? चार पाँचजना के गरेर आउनु पऱ्यो नि हुल गर्न?
औ अन्त
त्यसलाई के गरेर ल्याउनु पऱ्यो अरू आएपछि?
भयो टिकट सिकट काट्दा छैन।
त्यो को हो र? त्यो मालिक नि होइन,
उनीहरू लाम बस्नु पर्छ, मलाई लाम बस्नु पर्दैन।
फुर्ती लाउँछ।
त्यो जेठो आएर काट्छ हजुर, यहाँ छोडिदिनु पऱ्यो भने छोड्छ नि। अब यिनीहरूले भन्नु न।
उसको बुहारीले त्यसै भनोस्, त्यस्तै गरी टकटकिएर बसोस्, त्यति हो मलाई, अर्को केही पनि चाहिँदैन मलाई। जस्तो व्यवहार गरेको छ त्यही व्यवहार गरोस् बुहारीले।
औ टिकट गरिरहेको छ ऊ मोबाइलमा, नगर।
अहिले मैले कस्तोसँग छोरा सिँगारेको छु भन्ने थाहा नै छ। यत्रो जुत्ता लाउने भयो मेरो छोरो नि भनेको थियौ नि तिमीले पनि जुत्ता ल्याउँदा, यति पढ्यो मेरो छोराले भन्ने हो, यस्तो पास गर्यो भन्यो, उस्तो पास गर्यो भन्यो, कति दुःख र कति आपदले पठाइयो होला, कसरी पठाइयो होला। त्यस्तो काम गरेर अहिले उसले मात्रै छोराछोरी पाएर उसले मात्रै स्कुल पठाएको र त्यही दुःखले गरेर गरायो हामीले पनि। अनि बुहारी छोरो ठुलो बनाएर पढाएर बढाएर बिहेदान गरेर हो बुहारी आएर त्यसो भनेपछि कस्तो चाहिँ चित्त दुख्दो रहेछ यो उमेर भएपछि त्यसलाई थाहा पाउँछ नि त त्यसले। भगवान्ले हेर्नु त्यति हो, ईश्वर भगवान्ले। बरु गाउँका मान्छे बोल्छन्, त्यो मबाट आएर बोले पनि छैन, गफ गरे पनि छैन, गर्छ बोली भनेदेखि एउटा सही कुरा एउटा के पनि हुँदैन। उही सासु पल्टिएर बोल्छ। त्यस्ता रन्नी भए के गर्छ नभए के गर्छ थाहा पाउँछ। मरे नि माया लाग्दैन, बाँचे पनि कठैबाट भन्नु मन लाग्दैन मलाई त। म पेटाको कुरो राख्न जान्दिनँ। जे जे भने नि जे जे गरे नि बरु कान्छी बुहारीले चाहिँ हारी जिती मलाई पहिल्यैदेखि उपचार पनि गरी हेरी खर्च पनि लाई कोही चाहिँले कमाएको थियो कि के थियो, अब नकमाए भए त कहाँबाट खर्च लाग्यो। जम्मै फतक्कै घाँटीदेखि उँधो जम्मै कुहिएर त्यस्तो भएको मान्छेलाई लगेर उपचार गरिदियो मन्नन हस्पिटलमा लगेर।
तिमीहरू बस्यो अत्यारो भौरीबाट आयो।
होइन, दुबई दुबई पिर्छौँ।
होस्, नपर्ने सबैलाई।